नमस्कार। आज हामी तपाईँ जुन माध्यमबाट हामीलाई हेरिरहनु भएको छ त्यही माध्यमको कीर्तिमानको कुराकानी गर्दैछौँ, अर्थात् युट्युबको। हिजो मात्रै अर्थात् सन् 2026 को जुन 12मा मिस्टर बिस्ट युट्युबको इतिहासमै 50 करोड सब्सक्रिप्सन पार गर्ने विश्वको पहिलो स्वतन्त्र कन्टेन्ट क्रिएटर बनेका छन्। उनी अहिले विश्वकै सबैभन्दा धेरै सब्सक्राइबर भएको युट्युब च्यानलका मालिक हुन्। उनी को हुन् र कस्तो भिडियो बनाउँछन् भन्ने बारेमा विस्तृत रूपमा धेरैको जिज्ञासा भएकाले आज हामी यसलाई विस्तारमा चर्चा गर्दैछौँ। को हुन् मिस्टर बिस्ट? मिस्टर बिस्टको वास्तविक नाम जिमी डोनाल्डसन हो। उनी 28 वर्षका अमेरिकी नागरिक हुन्। उनले सन् 2012मा मात्र 11 वर्षको उमेरदेखि युट्युबमा भिडियोहरू हाल्न सुरु गरेका थिए। सुरुवाती दिनमा सामान्य गेमिङ भिडियो र अन्य युट्युबर्सको कमाई अनुमान गर्ने भिडियो बनाउने जिमीले सन् 2017मा 1 लाखसम्म गनेको एउटा अनौठो भिडियो हालेपछि भाइरल भएका थिए। त्यसपछि उनले कहिले पनि पछाडि फर्केर हेर्नु परेको छैन। कस्ता सामग्री बनाउँछन् त उनी, त्यसलाई पनि हामी विस्तारमा चर्चा गर्दैछौँ। मिस्टर बिस्टको भिडियो बनाउने शैली संसारका अरू क्रिएटरहरूभन्दा एकदमै भिन्न, खर्चिलो र ठुलो परिमाणको छ। उनका सामग्रीहरूलाई मुख्यतः तीन भागमा वर्गीकरण गर्न सकिन्छ। पहिलो, ठुलो चुनौती र पुरस्कार दिने खालका उनी भिडियो बनाउँछन्। उनी आफ्ना भिडियोहरूमा अपत्यारिला र बहुलट्ठी किसिमका चुनौतीहरू राख्दछन् र जित्नेलाई लाखौँ डलरको पुरस्कार दिन्छन्। उदाहरणका रूपमा, जसले सबैभन्दा अन्तिममा हात हटाउँछ उसले कार पाउँछ। 100 दिनसम्म एउटा बन्द कोठामा बसे 5 लाख डलर पाउँछ वा 50जना युट्युबर्स अथवा स्ट्रिमर्स बीचमा 1 मिलियन डलरको प्रतिस्पर्धा। यस्तै यस्तै अचम्म र बहुलट्ठी किसिमको प्रतिस्पर्धा गराउँछन्। दोस्रो, रियल लाइफ रिक्रिएसन गराउँछन् उनी। चर्चित फिल्म, सिरिज वा गेमहरूलाई उनी करोडौँ रुपियाँ खर्च गरेर वास्तविक जीवनमा उतार्छन्। नेटफ्लिक्सको चर्चित सिरिजलाई उनले वास्तविक जीवनमा दुरुस्तै सेट बनाएर खेलेको भिडियो निकै चर्चित छ, जसमा झन्डै 1 अर्ब भ्युज पुग्न लागेको छ। परोपकार र सामाजिक काममा पनि उनी कम छैनन्। मिस्टर बिस्ट केवल मनोरञ्जन मात्र गर्दैनन्, उनी भिडियोकै माध्यमबाट ठुला ठुला सामाजिक कार्यहरू पनि गर्दछन्। उनी आफ्नो कमाईको ठुलो हिस्सा यस्ता काममा खर्चिने गर्दछन्। बिस्ट फिलान्थ्रोपी, यस च्यानल मार्फत उनले हजारौं मानिसको आँखाको शल्यक्रिया गराएका छन्, सयौं इनार खनेका छन् र विपन्न बस्तीहरूमा घर बनाइदिएका छन्। पर्यावरणको अभियान पनि गर्छन्। उनले टिम ट्रिज नामबाट 2 करोड 50 लाखभन्दा बढी रुख रोप्ने काम गरेका छन्। टिम सिज जसको अभियान मार्फत समुद्र र नदीबाट फोहोर उठाउने अभियान नै चलाए। हालै टिम वाटर संसारभर स्वच्छ खानेपानी पुर्याउने जस्ता विश्वव्यापी सकारात्मक र प्रेरणादायी अभियानहरू पनि चलाएर उनले करोडौँ डलर सङ्कलन गरेका छन्। सफलताको रहस्य के हो त? उनी आफ्नो एउटै भिडियो बनाउन लाखौँ डलर, कहिलेकाहीँ त करोडौँ रुपियाँसम्म खर्च गर्दछन्। भिडियोबाट जति कमाई हुन्छ त्यो सबै अर्को भिडियोलाई अझ उत्कृष्ट बनाउन र परोपकारमा लगानी गर्ने गर्दछन्। यही अन्तर्राष्ट्रिय स्तरको उच्च प्रोडक्सन र सहयोग गर्ने बानीले नै उनलाई आज संसारकै सबैभन्दा ठुलो र बढी सब्सक्रिप्सन भएको लोकप्रिय युट्युबर बनाएको छ।